नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सरकारी वकिल कार्यालयको तेस्रो तलाबाट थुनुवाले हामफाल्ने व्यक्ति चोरीको कसुरमा पक्राउ परेको रामेछाप घर भएका मदन बस्नेत। लागु पदार्थ सेवन गरी सवारी चलाउने 7 जना चालक नियन्त्रणमा, झापामा चालकहरूलाई लक्षित गरी स्वास्थ्य परीक्षण। प्रतिबन्धित लागु औषधसहित 8 जना पक्राउ, झापा, मोरङ र धनकुटा जिल्लाको विभिन्न स्थानहरूबाट पक्राउ। लम्पी स्किनबाट झापामा 3015वटा चौपाया प्रभावित, झापामा ठूलो संख्यामा चौपायाहरू प्रभावित। र नेप्से बढ्दा पनि घट्यो 124 कम्पनीको सेयर मूल्य। अब समाचार विस्तारमा। माइतीघर स्थित सरकारी वकिल कार्यालयको तेस्रो तलाबाट एकजना थुनुवाले हाम फालेका छन्। हाम फाल्ने व्यक्ति चोरीको कसुरमा पक्राउ परेका रामेछाप घर भएका मदन बस्नेत रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। 8 असारमा म्याद थपका लागि लगिएको बेला उनी तेस्रो तलाको झ्यालबाट हाम फालेका थिए, तर हाम फाल्ने क्रममा घाइते भएपछि उनी भाग्न भने पाएनन्। लगत्तै प्रहरीले नियन्त्रणमा लिएको थियो। हाम फाल्ने क्रममा उनको खुट्टा समेत भाँचिएको एसपी बोहराले बताए। घाइते भएका उनलाई राष्ट्रिय ट्रमा सेन्टरमा लगिएको थियो। अहिले पनि उनको उपचार जारी रहेको जनाइएको छ। झापाको कन्काई नगरपालिका 3 स्थित पूर्व पश्चिम लोकमार्गमा लागु पदार्थ सेवन लापसे गरी सवारी चलाउने 7 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। असार 9 गते अपराह्न सवारी दुर्घटना न्यूनीकरणको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय सुरुङ्गाको प्रहरी टोलीले कन्काई नगर अस्पताल दमकको प्राविधिक सहयोगमा पूर्व पश्चिम लोकमार्गमा सञ्चालन हुने यात्रुवाहक सवारी साधन तथा निजी सवारी साधनका चालकहरूलाई लक्षित गरी स्वास्थ्य परीक्षण तथा सहचालकको लापसी चेक जाँच गरेको थियो। लापसी जाँचको क्रममा यात्रुवाहक बसमा चालक 2 जना, सहचालक 2 जना, इभी गाडीका चालक 1 जना, टिप्परका चालक 1 जना र मोटरसाइकल चालक 1 जनाले लागु पदार्थ सेवन गरी सवारी साधन चलाएको फेला परेको प्रहरीले जनाएको छ। लापसे गरेका 7 जना चालकहरूको इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको जनाइएको छ। झापा, मोरङ र धनकुटा जिल्लाको विभिन्न स्थानहरूबाट असार 9 गते प्रतिबन्धित लागु औषधसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी सिक्टी मोरङबाट चेकजाँचमा खटिएको प्रहरी टोलीले मोरङको सुनवर्सी नगरपालिका 8 स्थितमा सिक्टीबाट दाइनियातर्फ जाँदै गरेको नम्बर प्लेट नभएको मोटरसाइकललाई शङ्का लागि चेकजाँच गर्दा मोटरसाइकलमा सवार सोही स्थानका 19 वर्षीय अकमल मियालाई 42 ग्राम 440 मिलिग्राम लागु औषध ब्राउन सुगरसहित नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय रङ्गेलीबाट थप अनुसन्धान गरी प्रहरीले कारबाही अगाडि बढाएको जनाएको छ। यस्तै लागु औषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले विराटनगर महानगरपालिका 15 र 16 स्थितमा भारतबाट नेपालतर्फ आउँदै गरेका लमजुङका 25 वर्षीय रामकुमार गुरुङलाई ब्राउन सुगर 13 ग्राम 65 मिलिग्राम र सुनसरीको धरान 6 का 28 वर्षीय करण तामाङलाई 3 ग्राम 4 मिलिग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। यसैगरी इलाका प्रहरी कार्यालय मधुमल्लाको प्रहरी टोलीले लागु औषधको कारोबार गर्ने उलाबारी नगरपालिका 1 सुकुम्बासी टोलका 24 वर्षीय भीमबहादुर देवानलाई उनकै घरबाट ट्रामाडोल 90 क्याप्सुल र भोमिन 90 ट्याब्लेटसहित नियन्त्रणमा लिएको हो। यसका साथै इलाका प्रहरी कार्यालय राजारानी धनकुटाको चौबिसे गाउँपालिका 7 मौना बुदुकका 30 वर्षीय भूपेन लिम्बू र चौबिसे 6 का 25 वर्षीय हेमबहादुर विकलाई 1 ग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो भने वडा प्रहरी कार्यालय भद्रपुर झापाले भद्रपुर 9 का 25 वर्षीय अजय राजवंशी र 22 वर्षीय परशुराम राजवंशीलाई 1 ग्राम 21 मिलिग्राम लागु औषध ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। प्रतिबन्धित लागु औषधसहित पक्राउ परेका सबैजनाको थप अनुसन्धान भइरहेको जनाइएको छ। पशुमा लाग्ने लम्पी स्किन रोगको प्रकोपले झापामा ठूलो संख्यामा चौपायाहरू प्रभावित भएका छन्। रोगबाट हालसम्म 3015वटा चौपायामा संक्रमित देखा परेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाले जनाएको छ। जिल्लामा सबैभन्दा बढी मेचीनगर नगरपालिका प्रभावित बनेको पाइएको छ। मेचीनगरमा आइतबारसम्म 530वटा चौपायामा संक्रमण फैलिएको छ। हालसम्म 6वटा पशु मरिसकेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाकी प्रमुख शीतल भट्टराईले जानकारी दिइन्। उनका अनुसार भद्रपुरमा 210 संक्रमित भएका छन्, 7वटा चौपाया मरेका छन्। त्यस्तैगरी 4000 खोप पठाइएको छ भने 1500 लगाइसकेको पालिकाले जनाएको छ। त्यस्तै गौरीगञ्जमा 160 संक्रमित हुँदा 5वटा चौपाया मरेका छन्। सो पालिकाले 2000 खोप लगेकोमा हालसम्म 900 खोप लगाइसकेको कार्यालयले जनाएको छ। अघिल्लो 4 कारोबार दिन लगातार घटेको नेप्से सोमबार झन्डै 5 अङ्कले बढ्यो। नेप्से बढ्दा पनि 124वटा कम्पनीको सेयर मूल्य घटेको छ। तीमध्ये गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै घट्यो। यो कम्पनीको सेयर मूल्य 10% घटेपछि नियन्त्रणका लागि नेप्सेले सर्किट ब्रेकर लगाएको थियो। यद्यपि सोमबार मात्र यो कम्पनीको सेयर मूल्य 238 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति सेयर 2382 रुपियाँमा कारोबार भएको कम्पनीको सेयर मूल्य सोमबार 2144 रुपियाँमा ओर्लिएको हो। प्रतिनिधि सभाको बैठकबाट आगामी आर्थिक वर्षको विनियोजन विधेयक पारित भएको छ। आज बसेको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विनियोजन विधेयक 2082लाई पारित गर्नु भनी राखेको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरेका हुन्। बैठकमा विनियोजन विधेयक पारित गर्नु मन्त्रालयगत रूपमा उठेको प्रश्नको मन्त्रीहरूले जवाब दिएका थिए। त्यस्तैगरी खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभाबाट बहुमतले अस्वीकार भएको थियो। बैठकमा अर्थमन्त्री पौडेलले आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। अब खेल खबर। नेपाली महिला फुटबल टिम 26 वर्षपछि एसियन कप खेल्ने अवसरको खोजीमा छ। पहिलोपटक प्रो लाइसेन्स प्रशिक्षक प्याट्रिक डे वाइल्यान्डको साथमा नेपाली टोलीले एसियन कप छनौट खेल्दैछ। नेपाली टोलीले यसै दौरान 100 अन्तर्राष्ट्रिय खेलको कोसे ढुङ्गा पनि पार गर्नेछन्। हालको टोलीमा प्राय पुरानै खेलाडी रहेका छन्। एकजना नयाँ अनुहारले टिममा मौका बनाएकी छन्। एपीएफ टिमकी डिफेन्डर प्रतीक्षा चौधरीले पहिलोपटक सिनियर टिममा मौका बनाएकी हुन्। नेपाली टिमले अन्तिम पटक सन् 1999मा एसियन कप खेलेको थियो। समग्रमा नेपाल चौथो पटक एसियन कप खेल्ने लक्ष्यसहित मंगलबार राति 11:30 बजे उज्बेकिस्तान प्रस्थान गर्नेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारी वकिल कार्यालयको तेस्रो तलाबाट थुनुवाले हाम फाले। हाम फाल्ने व्यक्ति चोरीको कसुरमा पक्राउ परेको रामेछाप घर भएका मदन बस्नेत। लागु पदार्थ सेवन गरी सवारी चलाउने 7 जना चालक नियन्त्रणमा। झापामा चालकहरूलाई लक्षित गरी स्वास्थ्य परीक्षण। प्रतिबन्धित लागु औषधसहित 8 जना पक्राउ। झापा, मोरङ र धनकुटा जिल्लाको विभिन्न स्थानहरूबाट पक्राउ। लम्पी स्किनबाट झापामा 3015वटा चौपाया प्रभावित। झापामा ठूलो संख्यामा चौपायाहरू प्रभावित। र नेप्से बढ्दा पनि घट्यो 124 कम्पनीको सेयर मूल्य। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।